नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवन साथी तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत हरेक साताको आइतबार बिहान 9 बजेको खबरपछि करिब 9:55 बजेसम्म सुन्न सक्नुहुन्छ। त्यसै गरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएम को एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक दम्पतिसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्छौं। आउनुहोस् आफन्त, सदाझैं आजको कार्यक्रममा पनि मैले भरतपुर उपमहानगरपालिका वडा नम्बर 5 धर्मचोक चितवनमा बस्नुहुने एक दम्पतिसँग कुराकानी गरेको छु। भरतपुर 5 धर्मचोकमा बस्नुहुन्छ गणेश सापकोटा र गिता सापकोटा। गणेशजी वैदेशिक रोजगारीको सिलसिलामा मलेसियामा केही वर्ष बसी अहिले चितवनमा आएर आफ्नै व्यवसायमा आबद्ध हुनुहुन्छ। उहाँ अहिले भरतपुर 5 लङ्कु धर्मचोकमा रहेको सापकोटा भेराइटी पसलको सञ्चालक पनि हुनुहुन्छ। गीताजी गृहिणी हुनुहुन्छ। त्यसै गरेर धर्मचोक दिदीबहिनी समूह र धर्मचोक सामुदायिक बचत तथा ऋण सहकारी संस्थामा पनि आबद्ध हुनुहुन्छ। आजको कार्यक्रममा हामीले गणेश सापकोटा र गिता सापकोटाको दम्पतिसँग स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै मङ्गलमय छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म पसलमा व्यस्त छु। मेरो धर्मचोकमा जुत्ता पसल छ, सापकोटा भेराइटी भनेर बोर्ड राखेको छु। म कहाँ जुत्ता, ब्याग, झोला, चप्पल आदि अन्य स्कुलका अनि अन्य बाहिरी सामानहरू छन्। अहिले स्कुलको अथवा बोर्डिङको कलेजको समय भएको हुनाले म अहिले व्यस्त छु पसलमा।
गीताजी आराम हुनुहुन्छ?
हजुर। हजुर, ठिक छ।
यहाँको दैनिकी कसरी चलिरहेछ आजभोलि?
मेरो दैनिकी अब बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, कपडा धुने, खाना पकाउने, अब बच्चाहरू बोर्डिङ पठाउने अनि खाली समयमा पसलमा बस्ने, त्यही गरेर नै बितिरहेको छ।
आजको कार्यक्रम जीवन साथीमा हामीले विशेष गरेर तपाईहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्छौं। यो कुराकानीको लागि तपाईहरू दुवैजना तयार हुनुहुन्छ?
हजुर, तयारी छौँ।
तयारी नै छौँ।
उसो भए म गणेशजी तर्फबाट सुरु गरेँ है त।
हस्, हुन्छ।
सुरुवातमा यो जीवनसाथीकै प्रसङ्गबाट सुरु गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको प्रसङ्ग आउँछ। आजभोलि विवाह गर्ने धेरै तरिकाहरू छन्। मागी विवाह छ, प्रेम विवाह छ, भागेर गर्ने विवाह छ। अहिले त पछिल्लो समयमा आएर यो कोर्ट म्यारेज पनि आइराखेको छ। तपाईहरूले एक्लै अर्कालाई जीवन साथीको रूपमा कसरी अँगाल्नु भयो?
आमाले भन्नुभयो ठाउँको ठाउँमै बिहा गर्नुपर्छ, टाढा टाढा जान हुन्न।
हजुर
वनले चिनेको गाई, गाईले चिनेको वन, कुटुम्बले चिनजान गरेको नजिकमा बिहा गर्नुपर्छ भन्ने आमाले चाहिँ त्यही केटी बिहा गर, त्यहाँ जाँदा राम्रो हुन्छ, मलाई पनि त्यही केटी मन पऱ्यो भन्ने प्रस्ताव राख्नुभयो।
हजुर
अनि हजुरबुवा र बुवा गएर र एकजना छिमेकी मेघराज खरेल गएर त्यहाँ प्रस्ताव राख्नुभयो।
हजुर
प्रस्ताव राखेपछि केटीको बुवा मम्मीले हुन्छ भनेपछि पहिल्यै मलाई झिकाउनु भयो र म गएँ अनि प्रस्ताव गरेँ। अनि केटीसित पनि कुराकानी भयो।
हजुर।
अनि अब दुईजनामा चाहिँ कुराकानी भयो। त्यसपछि उनले पनि हुन्छ, अब बुवा आमाले हुनु दिनुहुन्छ भने अब एक फेर नगरी हुन्न, हुन्छ म बुवा आमाले भन्नुहुन्छ भने राजी छु भन्ने कुरो आयो।
ए भनेपछि मागेर विवाह गर्नुभयो।
हजुर, माघी विवाह हो मेरो चाहिँ, बुवा आमाको राजी खुसीमा र मेरो खुसीमा माघी विवाह हो।
जस्तो गणेशजीले केटी हेर्न गएको हो भनेर भन्नुभयो, त्यो विवाह गर्नुभन्दा अगाडि यहाँहरू बिचमा विवाहको विषयलाई लिएर कुराकानी पनि गऱ्यौँ भनेर भन्नुभयो। त्यो बेलामा तपाईँहरू बिचमा के के कुराकानी भएको थियो?
खासै त्यति धेरै कुरा त केही गरिएन। अब मैले 11 पढ्दैछु, 12सम्म पढ्न दिए पढाउनुहोस्, मैले पढ्छु भन्ने कुरा राखेँ।
हजुर।
अनि त्यसपछि भाउजूहरू दिदीहरू कुरा गर्नुभयो। खासै त्यति धेरै कुरा गरिएन। पढ्न पाउन पर्छ, मैले पढ्छु भने
ए अनि गणेशजीले चाहिँ के कुरा भन्नुभयो त?
हुन्छ, मैले पढ्नेलाई रोक्दिनँ, मैले पढाउँछु भन्नुभयो।
जब घरमा विवाह गर्ने प्रसङ्ग चल्यो, केटी हेर्न भनेर त हिँड्नुभयो होला। कति ठाउँमा जानुभयो केटी हेर्नको लागि भनेर?
केटी हेर्न भनेर धेरै ठाउँमा गइनँ म, मैले हेर्न भने प्रस्ताव त धेरै ठाउँबाट आएको थियो, तर आमाले यो गीताले अर्लाङकोट पढ्ने आमाले देख्नुभएको र आमाको चोइसमा आमाले यही केटी ठिक छ, टाढा जान हुन्न, अब मैले भनेर मान्छस् भने यही केटी बिहा गर भन्नुभयो।
हजुर हजुर।
अब आमाले खुसी हुनुहुन्छ भने ठिकै छ, अब आमाको चोइसमा मेरो पनि चोइसै भयो भने र म आखिरी त्यहीँ चाहिँ गएँ, धेरै ठाउँ गइनँ।
तपाईँलाई चाहिँ विवाह गर्ने प्रसङ्ग चलिसके पछाडि घरमा तपाईँलाई माग्नको लागि भनेर कतिजना आउनु भएको थियो?
मेरो घरमा त कोही आउनु भएन, तर बाहिर बाहिर कुरा चाहिँ ठुलबुवाको घरमा कुरा चल्थ्यो, तर मैले केटा हेर्ने, केटाहरूसँग कुरा गर्ने त्यस्तो केही भएन, पहिलो नै भने नि हुन्छ।
ए भनेपछि तपाईँले विवाह गर्दाखेरि कुराकानी गरेको उहाँसँगै हो, जोसँग कुराकानी गर्नुभयो उहाँसँग नै विवाह भयो।
हजुर,
कस्तो लागेको थियो यहाँलाई विवाह गर्दाखेरि चट्ट बेहुलो बनेर जाँदाखेरि?
बेहुलो बनेर जाँदा त हल्का टेन्सन पनि लाउँदो रहेछ, हल्का खुसी पनि लाग्यो। र मैले धर्ममा आस्था राख्ने मान्छे, सबैले बाजा बजाउनु पर्छ गणेश भनेर प्रस्ताव राखेँ। मैले भने बाजा बजाउन्न भने, अनि अरूले खसी काट्नुपर्छ, खसी गराउनुपर्छ भन्थे।
हजुर
आत्मपरात्मा सबैको एउटै हो, कसैलाई चाहिँ मारकाट गर्न हुन्न, कसै हिंसा गर्न हुन्न भन्ने धारणाको मान्छे म।
हजुर
खाने भए आउने भए आउनुहोस्, तपाईँहरूलाई के खानुपर्छ भेज, तर त्यो हत्या हिंसा गर्ने त्यस्ता बोलिदिने मबाट हुन्न र बाजा पनि बजाउन्न भनेर मैले एउटा क्यासेटमा भगवान्को क्यासेटको भजन लाएर र ओम भू भूर्भुवस्व भन्ने क्यासेट लगाएर मन्त्र जपेर कलशमा जल राखेर अनि भजन र कीर्तन गाउँदै क्यासेट लगाउँदै घरबाट निस्केको हो।
हजुर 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 मन्त्र जपेर।
र घर बाटोमा पनि त्यही मन्त्र र भजन कीर्तन लगाइयो, बाजाहरू गीतहरू यताउति केही गरिएन।
विवाह चाहिँ घरबाट गर्नुभयो कि मन्दिरबाट गर्नुभयो?
घरबाट नै गरियो।
तपाईँलाई चाहिँ कस्तो लागेको थियो त्यो विवाह गर्दाखेरि? हुन्छ नि अब म चाहिँ वैवाहिक बन्धनमा बाँधिने भएँ, जीवनको साथी पाएँ भन्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
कस्तो लाग्नु है, अब चिनजान छैन, केही छैन, अब कसरी चलाउने भन्ने गाह्रो अप्ठ्यारो लाग्यो।
विवाह चाहिँ कुन ठाउँमा गर्नुभएको थियो?
विवाह अर्लाङकोट वार्ड नम्बर 2 घिर्लिमपख घर मेरो त्यहाँ हो, गुल्मी अर्लाङकोट वार्ड नम्बर 2 घिर्लिमपख डाँसीकोटमा पर्छ, त्यही घरबाटै मेरो विवाह भएको हो।
भनेको गुल्मीमा। जस्तो तपाईँको माइत र विवाह गरेर जाने घर कति दूरीमा थियो, कति टाढा नजिक थियो?
आधा घन्टाको फरक, आधा घन्टामा आउन जाने गरिन्थ्यो।
विवाह गरिसके पछाडि घरमा आउनुभयो, माघी विवाह भन्नुभयो, उहाँ पनि तपाईँका लागि नयाँ हुनुहुन्थ्यो, तपाईँ पनि उहाँका लागि नयाँ हुनुभयो।
हजुर,
त्यो नयाँ नयाँ मान्छेसँग सुरु सुरुमा चाहिँ बोलचालको प्रसङ्ग चाहिँ कहाँबाट सुरु भयो?
माइतदेखि नजिकै थियो, त्यस्तो नौलो ठाउँ जस्तो लागेन। सबै घरको माइतको मान्छेहरू सबै देखभेट भइरहने, चिनजान हुने ठाउँ थियो।
हजुर
बोल्न त अब काम परे, अब बोलियो हल्का फुल्का बोल्दा बोल्दै अनि धेरै बोल्न लाग्यो।
मैले सुरुमा बिहा गरेर ल्याइसकेपछि बिहा पनि एउटा बन्धन हो, बन्धनमा परियो भन्ने त ठुलो महसुस भयो मलाई।
हजुर।
तर मेरो घरमा बहिनी दिदी कोही नभएको हुनाले सुरु सुरुमा घरभित्र यताउति दायाँ बायाँ गर्दा बहिनीको जस्तो चाहिँ माया लाग्थ्यो, गीता भनेरै बोलाउँथेँ मैले।
विवाह गरेर घरमा आइसके पछाडि त्यो सुरु सुरुका दिनहरूमा के भनी बोलाउनुहुन्थ्यो?
सुरुमा विवाहको प्रस्ताव राखेपछि म चाहिँ कुर्गाको मालिका मन्दिरमा गएको थिएँ। बिहाको प्रस्ताव भएपछि अनि त्यहाँ आजा पूजा गरेर प्रसाद लिएर, जलप्रसाद लिएर घर लगेर आएको थिएँ।
हजुर
अनि अब बिहा हुने भयो, ल राम्रै होस् भनेर त्यहाँ मालिका गएर पूजासुजा गरेर अनि ल्याएर प्रसाद राखेको थिएँ। अनि उसलाई बिहा गरेर ल्याइसकेपछि सुरुमा मैले अगरबत्ती बालेँ।
हजुर हजुर
अनि ल अब चाहिँ हाम्रो दम्पति जीवन सफल होस् भनेर उनलाई चाहिँ त्यो देवीको प्रसाद, माला, जल खान दिएँ। अनि ल गीता, तिमीलाई चाहिँ मैले बिहाको कुरो चलेपछि मालिका गएर चाहिँ प्रसाद जलहरू ल्याएर आएको छु, ल माला लगाऊ, जल प्रसाद खाऊ भनेर सुरुमा जल र प्रसाद खुवाएर उनबाट बोलचाल भएको हो।
हजुर। त्यो सुरु सुरुका दिनहरूमा बोलचाल गर्दाखेरि तपाईँलाई त्यो अप्ठ्यारो लाग्ने, अलिकति चाहिँ असहज महसुस गरे जस्तो हुने हुन्छ नि, त्यस्तो भयो कि भएन?
त्यो त भइहाल्छ नि, नयाँ मान्छेसँग पहिलोचोटि बोल्दाखेरि
सुरुमा चाहिँ उहाँले बोलाउनु भयो, त्यो सुरु सुरुका दिनमा बोलचाल गर्दाखेरि उहाँसँग बोल्दाखेरि तपाईँलाई चाहिँ त्यो अप्ठ्यारो लाग्ने, अलिकति असहज भए जस्तो हुने, त्यो चाहिँ भयो कि भएन?
भयो नि, नयाँ मान्छेसँग बोल्दाखेरि अप्ठ्यारो भइहाल्छ। उहाँले बोलाउनु भयो, बोलाउने, काममा लाउने गर्नुभयो। म बोलिरहेँ उहाँसँग, बोल्दा बोल्दै सजिलो हुँदै गयो, बोलियो।
त्यो विवाह गरेर घरमा आउँदाखेरि को को हुनुहुन्थ्यो नि घरमा?
घरमा कान्छो बुढा ससुरा सासू हुनुहुन्थ्यो।
अनि त्यो घरमा कतिको सहज महसुस गर्नुभएको थियो सुरु सुरुका दिनमा?
सजिलै हुन्थ्यो, माया गर्नुहुन्थ्यो, छोरी छैनन् भन्ने माया गर्ने गर्नुहुन्थ्यो, सजिलै लाग्थ्यो।
त्यो सुरु सुरुका दिनहरूमा तपाईँहरू श्रीमान श्रीमती बीचमा वैवाहिक बन्धनमा बाँधिएपछि अब के गर्ने, कसो गर्ने, हामी चाहिँ वैवाहिक बन्धनमा बाँध्यौँ, अब केही जिम्मेवारी थपिया छ भन्ने विषयमा तपाईँहरूको नितान्त पारिवारिक छलफल भयो कि भएन तपाईँहरू श्रीमान श्रीमती बीचमा?
छलफल त हुँदो रहेछ जब जिम्मेवार भएपछि अब कसरी चल्ने के गर्ने। आजसम्म त अब बिहा गरिएको थिएन, केही थिएन, सबैको घरको माया पाइएको थियो।
हजुर।
पैसाको भन्ने पनि त्यति चासो हुन्न, सम्पत्तिको पनि त्यति चासो हुँदो रहेछ। जब विवाह भइसकेपछि अब चाहिँ टेन्सन थपिँदो रहेछ, अब कसरी चल्ने। आजसम्म त बुवा आमाको पनि प्यारो भएको थियो, अब त्यति माया पनि हुन्न होला।
हजुर।
अब कसरी चल्ने, के गर्ने, कहाँ जाने, अब कुन बाटो साध्ने भन्ने त्यो चाहिँ मनस्थिति चाहिँ त्यतातिर विकास हुँदो रहेछ।
हजुर।
अब घर बसेर हुन्न, घर बसेर चल्दैन, अब चाहिँ फलाना यस्तो विदेश गयो, अब फलानाले पसल गरो भन्छन्। ससुरालीहरूले पनि अब केही गर्नुपर्छ जस्तो कुरा गर्छन्। श्रीमतीबाट पनि अब तपाईँले केही गर्नुपर्छ, बसेर हुन्न घर, फलानाले यसो गरौँ ऊ गरौँ भन्ने कुरो प्रेस बढ्छ। अनि हो साँच्चै हो भनेर चाहिँ अब के गर्ने भन्ने विकल्पतिर लाइन्छ।
जस्तो अहिले धर्मचोकमा चाहिँ सापकोटा भेराइटी पसल सञ्चालन गरेको छु भनेर भन्नुभयो, यो पसल सञ्चालन गर्ने विषयमा तपाईँहरू बीचमा छलफल कतिको भयो?
यसमा हाम्रो दम्पतिको छलफल भएकै हो। अब पहिला गाउँ अर्लाङकोटमै थियौँ हामी, सकभर विदेश जानुहोस्, नभए केही पसल ससल गरौँ, केही व्यापार गरौँ भन्ने कुरो गरिन्।
हजुर।
हुन्छ भनेर मैले पनि उनको सल्लाह र मेरो सल्लाह बमोजिम चितवन आइयो। चितवन आएर अनि यही जुत्ता पसल, ब्यागहरूको पसल राखियो।
हजुर।
अहिलेसम्म जे होस् राम्रै चलेको छ, राम्रै भएको छ।
अहिले व्यापार व्यवसाय चाहिँ कस्तो चल्या छ, पसल कस्तो चल्या छ अहिले?
राम्रो छ। यहीँ बसे अब यहाँ अब बसेर बाबुलाई पढाउन, अब हामीलाई खान हल्का फुल्का खर्च गर्नलाई चलिरहे, यही गर्ने बस्ने गरिरहे।
हजुर। व्यापारलाई अझ विस्तार गर्ने, यसलाई अझै ठुलो बनाउने, अझै फराकिलो बनाउने विषयमा केही सोच्नु भएको छ?
अब सोच्दैछौँ गर्ने हो, अब भर्खर भर्खर गरेको हो, अब ग्राहकहरू बनाउँदै गर्न पर्यो, सिक्दै पनि जान पर्यो। हामी अब गाउँबाट आएको, केही नजानेको, व्यापार गर्दा गर्दै सिक्दा सिक्दै अब बनाउने हो, त्यसलाई ठुलो बनाउने हो, राम्रो गर्ने सोच छ।
अहिले वैवाहिक बन्धनमा बाँधिएको कति समय भयो नि तपाईँहरू?
अहिले हाम्रो शुभ विवाह भएको 8 वर्ष पुग्यो।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएको 8 वर्ष पुग्यो भनेर भन्नुभयो। यो बीचमा तपाईँले एकले अर्कोलाई राम्रोसँग चिन्नु भएको छ, राम्रोसँग पढ्नु भएको छ, तपाईँहरू बीचको एक अर्काको राम्रो नराम्रो बानीहरू थाहा पाउनु भएको छ। यहाँहरू बीचको बानी व्यवहारको बारेमा कुराकानी गर्दाखेरि तपाईँलाई गीताजीको एकदमै राम्रो बानी, उहाँको एकदमै मनपर्ने बानी चाहिँ कुन छ?
उहाँको मनपर्दो बानी भनेको टाइममा खानुपर्छ, टाइममा खानुहोस्, भोकै नहेर्नुहोस्। घरमा भए घरमा खानुहोस्, नभए बजारतिर भए टाढा भए तपाईँलाई जे इच्छा लाउँछ त्यही खानुहोस्। अब जहाँ त्यहीँ होटलमा खानुहुन्न, त्यसो गर्दाखेरि खाली पेट नहेर्नुहोस्, मैला कपडा नलाउनुहोस् भनेर मैला कपडा पनि लाउनु दिन्नन्।
हजुर।
र भोक भोकै नहिँड्नुहोस्, दुःख गरेको खानाका लागि हो। सबै कुरो छ, शरीर छ, सबै छ। शरीरले कमाएको पैसा हो, पैसाले कमाएको शरीर होइन। खाना लाउन चाहिँ पर्छ, दुःख नकाट्नुहोस्, भोकै नहिँड्नुहोस्, खान पर्छ भन्ने यिनको चाहिँ यति यो कुरो चाहिँ मलाई मनपर्छ। मनपर्ने बानी बिहान उठेर पूजा गर्छन्, नुहाउँछन्, व्रत बस्छन् र त्यही हो। भोकै हिँड्न हुन्न, खाएर लाएर रहेको सम्पत्ति बल्ल हो, खाना लाउन पर्छ भन्ने विचार, उनको विचार मलाई मनपर्छ।
हजुर। जस्तो मान्छेको राम्रो नराम्रो दुवै खालको बानीहरू हुन्छ। राम्रो बानीले चाहिँ तपाईँहरू बीचको माया, तपाईँहरू बीचको ममता, तपाईँहरू बीचको सामिप्यता अझै प्रगाढ बनाउन सहयोग पुग्छ भने नराम्रो बानी तपाईँले यदि औँलाइदिनु भयो भने उहाँले सुधार गर्ने मौका पाउनुहुन्छ, जसले गर्दाखेरि आफ्नो कमी कमजोरीहरू उहाँले सुधार्ने मौका पाउनुहुन्छ। तपाईँलाई लागेको उहाँको नराम्रो बानी जुन कुरा सुधार गरिदिएदेखि हुन्थ्यो, यो बानी उनको नराम्रो छ, यसलाई परिवर्तन गरेदेखि हुन्थ्यो भन्ने लागेको हुन्छ नि, त्यस्तो बानी चाहिँ के छ?
त्यस्तो बानी अरू सबै कुरो गुणै गुण बत्तीसै कुराको गुण छ, यो कुराको बैगुण छ।
हजुर।
त्यो हो झ्याप्प चाहिँ आवेशमा आएर झ्याप्प रिसाउँछन् र फेरि एकछिनपछि ठन्डा भएपछि फेरि आफै बोलाउन आउँछन्।
हजुर।
बैगुण भनेको यिनको त्यही हो, झ्याप्प एक्कासी रिसाउँछन्, पछि फेरि आफै बोलाउन आउँछन्।
बैगुनी यति यिनको यही मात्रै हो।
गीताजी,
हजुर ल भन्नुहोस्।
गणेशजीले तपाईँको राम्रो बानी पनि भन्नुभयो, नराम्रो बानी पनि भन्नुभयो। अलिकति झ्याप्प रिसाउँछिन्, त्यो बानी चाहिँ सुधार गरिदिएदेखि हुन्थ्यो भनेर भन्नुभयो। राम्रो बानीमा चाहिँ मलाई चाहिँ असाध्यै केयर गर्छिन्, ख्याल गर्छिन् खानेकुरामा, लगाउने कुरामा भनेर भन्नुभयो। तपाईँले गणेशजीको एकदमै राम्रो बानी भन्दाखेरि उहाँको चाहिँ असाध्यै मनपर्ने बानी के छ?
उहाँको बानी भनेको बाहिर जानुहुन्न, कसैसँग नचाहिँदो गर्नुहुन्न, नचाहिने कुरा खानुहुन्न, केही खानुहुन्न, त्यही बानी मनपर्छ।
अनि नराम्रो बानी पनि हुन्छ नि मान्छेमा, त्यस्तो उहाँले यो बानी सुधार गरिदिएदेखि हुन्थ्यो, यो बानी चाहिँ उहाँले हटाइदिएदेखि हुन्थ्यो भन्ने लाग्या चाहिँ के छ?
त्यस्तो केही छैन, केही भन्नुहुन्न, मलाई कुनै कुरामा रोक्नुहुन्न, केही छैन त्यस्तो भन्न पर्ने
भनेको तपाईँले अहिलेसम्म उहाँको नराम्रो बानी कुनै थाहा पाउनु भएको छैन।
छैन, मेरा लागि छैन, अरू बाहिरी मान्छेलाई त होला नहोला थाहा भएन, मेरो लागि छैन।
जस्तो उहाँले चाहिँ कस्तो खालको व्यवहार गर्नुभयो भने, कस्तो खालको व्यवहार दर्शाउनु भयो भने तपाईँलाई चाहिँ उहाँले एकदमै माया गरे जस्तो अनुभूति हुन्छ?
कहिलेकाहीँ सन्चो भएन भन्ने होइन, यसो उहाँले मैले सकिनँ आज मलाई सन्चो छैन भन्दा भनेको बेलामा उहाँले सहयोग गर्नुहुन्छ मलाई, त्यही नै राम्रो लाग्छ।
गणेशजी, कस्तो व्यवहार दर्शाउँदाखेरि तपाईँलाई एकदमै धेरै माया गरे जस्तो लाग्छ?
हजुर भन्नुहोस्। मलाई अब यो गर्मीमा अथवा ठन्डीमा टाढा गएर आउँदा क्यार्दा गर्मीयाममा ओहो तपाईँ त रातो पिरो भएर आउनुभएको छ, गर्मी छ किन हिँड्नुहुन्छ, धेरै नहिँड्नुहोस्, पानी खानुहुन्छ, चिसो खानुहुन्छ, पङ्खा मुनि बस्नुहोस्, धेरै नघुम्नुहोस्, बिरामी भइन्छ, आफ्नो शरीरको ख्याल आफै गर्नुपर्छ, कसले गरिदिन्छ र भन्छन्। त्यही कुरामा मलाई बढी माया गरे जस्तो लाग्छ।
गीताजी, कहिलेकाहीँ यसो तपाईँ भान्सामा व्यस्त हुँदाखेरि, कहिलेकाहीँ नभ्याउँदाखेरि यसो भान्सामा जाने, सहयोग गर्ने, के गरौँ कसो गरौँ भनेर सघाउने गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर अब यस्तो भयो गर्नु भने त गर्नुहुन्छ, नभए आफै जानेर चाहिँ गर्नुहुन्न।
गणेशजी हो,
हजुर त्यो त हो, जति सक्दो सकेनन् भने चाहिँ सहयोग गर्छु, सकेसम्म उनीहरूले सके भने चाहिँ त्यति वास्ता गर्दिनँ मैले।
हामी कुराकानीकै क्रममा छौँ। यति बेला तपाईँ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत कार्यक्रम जीवनसाथी सुनिरहनु भएको छ। आजको कार्यक्रम जीवनसाथीमा हामीले भरतपुर उपमहानगरपालिका वडा नम्बर 5 धर्मचोक लङ्कुमा बस्नुहुने गणेश सापकोटा र गीता सापकोटाको दम्पतिसँग कुराकानी गरिरहेका छौँ। यतिन्जेल कार्यक्रममा हामीले उहाँहरू बीचको जीवनसाथी रोजाइको प्रसङ्ग, उहाँहरू बीचको पारिवारिक छलफलको विषय र राम्रो नराम्रो बानीको विषयमा कुराकानी गर्यौँ। यति बेला हामी कार्यक्रमको बीचमा छौँ। अब हामी उहाँहरूलाई एउटा सानो गेम खेलाउँछौँ। यसमा मैले केही प्रश्नहरू सोध्छु तपाईँहरू दुवैजनालाई, तपाईँले त्यसको जवाफ दिनुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँले एकले अर्कोलाई कतिको ख्याल गर्नुहुन्छ, एकले अर्कालाई कतिको विचार पुर्याउनुहुन्छ भन्ने विषयमा हामीले जान्ने कोसिस पनि हो। तपाईँहरू दुवैजना तयार हुनुहुन्छ उत्तर दिनको लागि?
छम जानेसम्म।
छम, तयार छम।
उसो भए म गणेशजी तर्फबाट सुरुवात गरौँ है त।
हस् हुन्छ।
तपाईँले भनिदिनुहोस्, गीताजीको जन्ममिति।
2043 साल साउन 13 गते
सही छ?
सही छ।
बार चाहिँ कुन थियो नि?
सोमबार
गीताजीलाई अर्को प्रश्न है त।
हुन्छ।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएको मिति भनिदिनुहोस् न मलाई।
2064 साल असार 19 गते।
कुन बार थियो त्यो?
बिहिबार
ठिक छ?
खै मलाई याद छैन।
भनेपछि उहाँले बिर्सनु भएछ।
हो, बिहिबार हो।
गणेशजी, अहिले गीताजीले कानमा लगाउनु भएको टप कि रिङ?
हजुर। रिङ।
के लगाउनु भएको छ?
मैले कानमा सियो धागो टप लगाएको छु।
गणेशजीले रिङ भन्नुभयो होइन?
हजुर हो, सिगो धागो टप भइसक्यो अरे रिङ भने। फेरि फेरि लाउने भएको हुनाले कहिले रिङ लाउने कहिले टप लाउने भएको हुनाले अब मैले अब सिगो धागो पनि लाउने, फेरि अब अलिकति धेरै गहना हुन्छन्, त्यसो भएको हुनाले मैले अब रिङ भने आज फेरेर बसिरहेछन्, सिगो धागो लाएर बसिरहेछन्।
हजुर। गीताजीलाई एकदमै मनपर्ने खानेकुरा?
उहाँलाई खानेकुरा मनपर्ने त मेवा मनपर्छ, मेवा पाकेको मेवा सबभन्दा फलमा मनपर्ने मेवा हो उनको।
हजुर। कहिलेकाहीँ यसो बजारतिर जाँदाखेरि, बाहिर जाँदाखेरि मेरो श्रीमतीले चाहिँ मेवा मन पार्छिन् भनेर ल्याउने गर्नुहुन्छ कि गर्नुहुन्न?
भने ल्याउनुहुन्छ, आफै चाहिँ ल्याउनुहुन्न। अब कसैले दे ल लैजा भने ल्याएर आउनुहुन्छ, नभए भने पार लिएर भनेको सामान जे नि लिएर आउनुहुन्छ।
उहाँले चाहिँ कुन लुगा लगाउन एकदमै बढी मन पार्नुहुन्छ?
सर्ट प्यान्ट लगाउनुहुन्छ। त्यस्तो म यो लाए राम्रो हुन्छु, यो त्यो लाए नराम्रो हुन्छु भन्ने बानी छैन। अब भएको कपडा सर्ट प्यान्ट लगाउनुहुन्छ।
गणेशजी हो?
हजुर हो, म त्यो ढाँचा पार्टी नक्कल पार्ने फेसनमा डुल्ने खालको परिनँ म। म चाहिँ सफा होस् र मैलो नहोस्, राम्रो होस्।
फेसनमा म खासै ढुल्दिनँ।
अलिकति सन्तानको विषयमा कुराकानी गरौँ न। सन्तान कति हुनुहुन्छ, छोराछोरी?
सन्तानमा त हामी बुढाबुढी छौँ र एउटा बाबु छ। सन्तान मेरो एउटा छोरा मात्रै छ।
कति वर्षको हुनुहुन्छ?
छोरा बाबु अहिले कति 4 वर्ष पुरा भयो।
ए, भनेपछि सानै हुनुहुन्छ।
हजुर, सानै छ।
जस्तो यो सन्तान जन्माउने विषयमा श्रीमान श्रीमती एक आपसमा छलफल गर्नु, एउटा योजना बनाउनु, कहिले जन्माउने, कति वर्षको अन्तरमा जन्माउने, के जन्माउने भन्ने विषयमा छलफल गर्नु कतिको आवश्यक देख्नुहुन्छ तपाईँ?
छलफल गर्न बहुत आवश्यक देख्छु, किनभने यो भविष्यको कुरामा आइरहने परिरहने कुरा हो। यो खेलवाड गर्ने चिज होइन। अब बुढाबुढीको सल्लाह हुन पऱ्यो, कसरी हुर्काउने, के गर्ने, कसरी पढाउने भन्ने योजना त हुन चाहिँ आवश्यक छ।
तपाईँहरू बिचमा यो सन्तान जन्माउने विषयमा यति वर्षको फरकमा चाहिँ सन्तान जन्माउनुपर्छ, यो समयमा सन्तान जन्माउनुपर्छ भनेर छलफल भएको थियो कि थिएन?
भएको थियो। अब बिहे गरेको 2-3 वर्ष भएको थियो। अब चाहिँ बच्चा बनाउनु पर्छ भन्ने थियो। बच्चाहरू बनाउँदा 5-6 वर्षको फरक पारेर बनाउँदा सजिलो हुन्छ भन्ने लाग्छ।
हजुर जस्तो अब पनि अहिले एउटा बाबु छ भनेर भन्नुभयो, अब सन्तान कति जन्माउने, कति वर्षको अन्तरमा जन्माउने, तपाईँहरू बिचमा यो विषयमा कतिको छलफल हुन्छ?
यसबारेमा छलफल हुन्छ। सकभर चाहिँ दुई भाइ छोरा, दुई भाइ छोरामध्ये एकजनालाई धार्मिकतिर ज्योतिषतिर
हजुर।
लगाइदिने विचार छ मेरो। एक भाइलाई स्कुलतिर, पाठशालातिर, बोर्डिङमा भन्दा मैले चाहिँ ध्यान स्कुलमा दिन्छु।
हजुर हजुर।
मैले पढाउँदा पनि यो बाबुलाई लक्ष्मीनारायण मन्दिर वैकुण्ठनाथको मन्दिरमा लगेर जगन्नाथ गुरुलाई राखेर सुरुवात उहाँका काखामा राखेर ओमबाट सुरु गरेको। त्यसो भए मैले धर्म आस्था गर्ने हुँदा मैले जहाँसम्म मैले चाहिँ लाएपुगेसम्म एउटालाई संस्कृत धार्मिकतिर र अर्कालाई चाहिँ स्कुलतिर लगाइदिने मेरो विचार छ।
यो विषयमा तपाईँहरू बिचमा छलफल भएको छ?
भएछ। अब छोरालाई अब राम्रो पढेसम्म राम्रो पढाउने, धेरै पढाउने विचार छ। अब छोरो कस्तै पढ्दै जान्छ।
तपाईँहरू वैवाहिक बन्धनमा बाँधिएको 8 वर्ष बित्यो भनेर भन्नुभयो। यो बिचमा आउँदाखेरि तपाईँहरूले बुझेको, तपाईँहरूले भोगेको, तपाईँहरूले मनन गरेको दाम्पत्य जीवन भन्या के रहेछ, जीवनसाथी भन्या के रहेछ?
दाम्पत्य जीवन भनेको त एउटा शरीरको अङ्ग जस्तो हो। दाम्पत्यमा एकलाई दुःख पऱ्यो भने अर्काले सहारा, अर्कालाई दुःख पऱ्यो भने अर्कालाई सहारा। अब यो दाम्पत्य जीवन भनेको त ठुला कुरा हो। मिल्न सक्यो भने बहुत राम्रो दाम्पत्य जीवन हो, मिल्न सकेन भने कलहको बिउ, अब त्यसमा घरै जान मन लाग्दैन भन्छन्। तर हाम्रो चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन। हाम्रो दाम्पत्य जीवन अहिलेसम्मलाई चाहिँ राम्रैसित बिताइएको छ।
के रहेछ यो दाम्पत्य जीवन, जीवनसाथी भन्या के रहेछ?
दाम्पत्य जीवन, जीवनसाथी भनेको ठुलो कुरा रहेछ। आफूलाई दुःख सुख दुःख परेको बेलामा पनि र सुख परेको बेलामा पनि आफ्ना दुःख सुखहरू एक आपसमा बाँड्ने, दुःख सुखका कुराहरू गर्ने भएकाले दाम्पत्य जीवन ठुलो कुरो लाग्छ। अब आफ्नो बाआमा जन्म दिएको बाआमा छोडेर आइयो, अब अर्को नचिनेको मान्छेसँग जिन्दगी काट्न, दिन कटाउनलाई पनि यो दाम्पत्य जीवन ठुलो लाग्दो रहेछ। ठुलो नै छ दाम्पत्य जीवन जस्तो लाग्छ।
विवाह गर्ने बेलामा अथवा चाहिँ जीवनसाथी रोज्ने बेलामा कुन कुन कुरामा ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त सुरुमै भित्रैदेखि सानैदेखि जो धर्म आस्था गर्ने हुनाले मूलको पानी कुलको कुटुम्ब भन्छन् के अरे, त्यस्तै जस्तो धर्ममा आस्था राख्ने जे होस् मेरो दाम्पत्य मेरो चाहिँ हुनेवाला श्रीमती धर्ममा आस्था राख्ने होस्, धर्म मानुस्, पूजापाठमा लागुन् भन्ने मेरो चाहिँ सानैदेखिको बच्चैदेखिको चाहना मेरो यही हो।
तपाईँलाई कस्तो लाग्छ?
मेरो विचारमा मलाई कस्तो लाग्छ भन्दा म गाउँमा हुर्केँ, पढेँ, त्यस गर्दाखेरि मलाई राम्रो सज्जन केटा रोज्नुपर्छ जस्तो लाग्छ। जाँड रक्सी नखाने, अरूलाई नचाहिने नराम्रो व्यवहार नगर्ने, आफूलाई दुःख परेको बेलामा सहयोग गर्ने, त्यस्तो खालको रोज्नुपर्छ भन्ने छ।
गणेशजी, जस्तो यो विवाह गर्ने तरिका, जीवनसाथी रोज्ने तरिका धेरै छन्।
हजुर, हजुर।
समग्र विवाह गर्ने तरिकाहरूलाई हेर्दाखेरि साँच्चीकै विवाह गर्ने तरिका त यो ठिक रहेछ, यसरी वैवाहिक बन्धनमा बाँधिनुपर्छ भन्ने त्यो सबैभन्दा राम्रो त्यो संस्कार चाहिँ, त्यो तरिका तपाईँलाई कुन लाग्छ?
सबभन्दा राम्रो संस्कार र उत्तम संस्कार भनेको बाबुआमाको पनि चाहना हुनु पर्यो र छोराछोरीको पनि चाहना हुनु पर्यो।
र आफ्नो कुलले आफ्नो चाहिँ परम्पराले कसरी शुभ विवाह गर्दै आएको छ, आफ्नो सनातन धर्महरूले कस्तो चाहिँ परम्परा मान्दै आएको छ, जात भात नातो लगायत अन्य सबैलाई हेरेर त्यसलाई विश्लेषण गरेर बिहा गर्न हुन्छ कि हुन्न, मिल्छ कि मिल्दैन, उमेरको ख्याल गरेर र आफ्नो परिवार कुटुम्ब सबलाई चित्त बुझोस् र केटाकेटीलाई पनि चित्त बुझोस्, त्यस्तो परम्परा अनुसारको पूजा चाहिँ अग्नि जलाएर होमन गरेर त्यसरी गरेको बिहामा चाहिँ मलाई चाहिँ बहुत राम्रो लाग्छ।
हजुर हजुर।
मेरो विचारमा मलाई माघी विवाह ठिक लाग्छ। त्यो भनेको आफ्नो बुवा आमाहरूले रोजेर दिएको र आफ्नो परम्पराहरू मान्दै आएको हुन्छ, त्यसकारणले मलाई माघी विवाह नै मनपर्छ।
यो मलाई पटक्कै मन पर्दैन। भड्को पारेर चाहिँ 20 लाख 30 लाख खर्च गरेर अनि फेरि त्यो जग्गा बेच्न घर बेच्न हिँड्ने, त्यो पनि राम्रो होइन। बरु त्यो खर्च गर्ने पैसा, अनावश्यक खर्च गर्ने पैसा कुनै संस्थालाई, कुनै मन्दिरलाई, कुनै चाहिँ दुखीहरूलाई, कसैका बालबच्चा पढ्न नपाएका बालबच्चाहरूलाई त्यतातिरलाई लगानी गरे, कहीँ चाहिँ पुलहरू बनाइदिए, बाटाहरू बनाउने, त्यो पैसा त्यतातिर लगानी गरे धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। विनाशकाले विपरीत बुद्धि, कलियुग एकदम भ्रष्ट उदम भ्रष्ट, कलियुग सर्वस्व भ्रष्ट। अहिले यो कलियुगको प्रभावले होला अब नातामा पनि बिहा गरेका छन्, अब चाहिँ जातभातको पनि प्रभाव मान्न छोडे, फेसबुकबाट बिहा गर्न थाले। यो चाहिँ मलाई मन पर्दैन। यो धेरै गोर्जाको चलन, धेरै चाहिँ पहुँच देखाउने या तड्को भड्को, यो मलाई मन पर्दैन। मलाई त्यो पैसा चाहिँ बढी खर्च गर्ने पैसा बरु कुनै संस्थामा, कुनै दुखी गरिबमा लगानी गरे बरु त्यसले चाहिँ फाइदा गर्छ जस्तो मलाई लाग्छ।
मलाई सामान्य खालको विवाह मनपर्छ। धेरै धन पैसाहरू खर्च नगरिकन आफ्नो दाम्पत्य जीवन र दुईजना केटाकेटीहरू बिचमा उनीहरूको जीवन कसरी गुज्रिन्छ, कसरी जान्छ र भन्ने विचार गरेर विवाह गर्नुपर्छ जस्तो लाग्छ।
हामी अब यो कुराकानीको अन्तिम अन्तिममा छौँ। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका अनुभवहरू राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यो जोडी अझै मजबुत बनोस्, यहाँहरू बीचको माया प्रेम अझै प्रगाढ बन्दै जाओस्। यहाँको सफल जीवन र उज्जवल भविष्यको लागि मैले कामना गर्दछु र यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा र आफ्ना जीवनका अनुभव अनुभूतिहरू राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै शुभकामना, विजय एफएमलाई पनि धेरै धेरै शुभकामना। हामीलाई बोल्ने हाम्रो चाहिँ मौका दिनुभयो, हाम्रा रायहरू पोख्ने मौका दिनुभयो, हामी यसमा खुसी छौँ। हजुरहरूलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद हजुरलाई र विजय एफएमलाई।
हुन्छ, अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद, विजय एफएमलाई धन्यवाद। हजुरहरूले हामीलाई बोल्ने मौका दिनुभयो, हाम्रो चाहिँ राय पोख्ने मौका दिनुभयो, हजुरहरूलाई शुभकामना छ।
हजुर धन्यवाद हजुरलाई अनि विजय एफएमलाई पनि।
आजको कार्यक्रममा हामी भरतपुर उपमहानगरपालिका वडा नम्बर 5 धर्मचोक चितवनमा बस्नुहुने गणेश सापकोटा र गिता सापकोटाको दम्पतिसँग कुराकानी गर्यौं। गणेशजी वैदेशिक रोजगारीको सिलसिलामा केही वर्ष मलेसियामा बसी हाल चितवनमा आएर आफ्नै व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने गीताजी गृहिणी हुनुहुन्छ र केही सामाजिक संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। कार्यक्रम जीवनसाथी तपाईलाई कस्तो लाग्छ? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई लेखी पठाउन सक्नुहुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम जीवनसाथी, सामुदायिक रेडियो विजय एफएम 101.6, गैंडाकोट 8, नवलपरासी। त्यस्तै पोस्ट बक्स नम्बर 88, भरतपुर 10, चितवनको ठेगानामा पत्र पठाउनु भयो भने पनि पत्र हाम्रै हातमा पर्छ। कृपया आफ्नो मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया भए लेखी पठाउन नबिर्सनुहोला। अर्को हप्ताको आइतबार यसै समयमा हामी एकजना नयाँ दम्पतिसँगको कुराकानी लिएर पुनः आउनेछौं। तबसम्मका लागि प्रविधिका तेजेन्द्र राणालाई विशेष आभार व्यक्त गर्दै कार्यक्रम जीवन साथीबाट म गोकुल भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईको यो साता शुभ रहोस्।